वर्ष जनयुद्ध हुँदै यहाँसम्म आउनेमा महिलाको प्रमुख भूमिका रह्यो र त्यति मात्रै नभएर हामी प्रवासमा रहेका नेपालीहरूको झन् बढी महत्त्वपूर्ण भूमिका रहेको थियो र अहिले पनि छ, भोलि पनि रहनेछ। त्यसकारण हामी प्रवासमा रहेर पनि हामी सङ्गठित हुन जरुरी छ। यो गणतन्त्र ल्याउनमा पनि महिला र हामी प्रवासको पनि त्यत्तिकै भूमिका रहेको थियो र यसलाई संस्थागत गर्नुको निम्ति पनि त्यत्तिकै भूमिका रहनेछ र हामी त्यसकारण महिला सङ्गठनले पनि यसलाई जोरदार रूपमा विकास गर्नेछ। सीता हमाल अध्यक्ष अगाडि आउनुहोस्, खिमा केसी उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष खिमा केसी, कृष्ण खड्का उपाध्यक्ष, निर्मला ओली उपाध्यक्ष।
नमस्ते, म हुँ कलाकार गायक रामजी खाँड। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
आजको यस महिला नेपाली समाज भारत गोवा राज्य स्तरीय एउटा महिला भेलामा उपस्थित हुनुभएका हाम्रो आजको यस प्रमुख अतिथि पूर्व अध्यक्ष ईश्वरी भण्डारीज्यू र हाम्रो नेपाली समाज भारतकी उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष भगवती भण्डारीज्यू र त्यस्तै गरी हाम्रो केन्द्रीय लेखा तथा निर्वाचन आयोगका सदस्य धर्मप्रसाद ओलीज्यू र त्यस्तै गरी हाम्रो केन्द्रीय परिषद सदस्य निशा लाखे न्युपानेज्यू र हाम्रो शहीद परिवार, पत्रकार मित्रहरू र सम्पूर्ण हाम्रो नेपाली समाज भारतका राज्य समितिका साथीहरू र हाम्रो नगर समितिका साथीहरू र सम्पूर्ण स्थानबाट विभिन्न साथीहरूमा मेरो तर्फबाट र स्वयं व्यक्तिगत तर्फबाट र मेरो राज्य समितिको तर्फबाट क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। आज हामी एउटा लामो गृह कार्य त थिएन, त्यही पनि हामीले एउटा केही छलफल, केही दिनको छलफलमै एउटा सबैसँग छलफल गरेर एउटा जुन अहिले गोवामा हेर्दाखेरि गोवामा मात्रै नभएर अल इन्डिया र सबै क्षेत्रमा अहिले एउटा महिलाको आवश्यकता र एउटा संसारमै एउटा महिलाको आवश्यकता अनुसार र एउटा समाजमा आवश्यकता अनुसार एउटा भइपरि आउने समस्याहरू अहिले जुन प्रकारको अहिले नराम्रा गतिविधिहरू, नराम्रा कुकृतिहरू जो भइराखेका छन्, अहिले समाजमा घट्ने विकृति र विसङ्गतिका घटनाहरूलाई केही न्यूनीकरण गर्नको निमित्त र अब एउटा राजनीतिक चेतना र अहिले जुन प्रकारको अहिलेको साङ्गठनिक गतिविधिमा मात्रै नभएर नेपालको राजनीतिक परिस्थितिलाई पनि हेरिकन हामीले एउटा राज्य स्तरीय एउटा महिलाको सङ्गठन निर्माण गरेका छौँ र भेलाले चाहिँ 25 सदस्यीय एउटा समिति निर्माण गरेका छौँ। जुन प्रकारको जुन अहिले देशको परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्ने हो भने पनि हामीले अहिले जुन देखेका छौँ, हिजोको एउटा आन्दोलन जुन 10 वर्ष जनयुद्ध हुँदै यहाँसम्म आउनेमा महिलाको प्रमुख भूमिका रह्यो र त्यति मात्रै नभएर हामी प्रवासमा रहेका नेपालीहरूको झन् बढी महत्त्वपूर्ण भूमिका रहेको थियो र अहिले पनि छ, भोलि पनि रहनेछ। त्यसकारण हामी प्रवासमा रहेर पनि हामी सङ्गठित हुन जरुरी छ। हिजो एउटा राजतन्त्रको विषयमा पनि अहिले पनि राजा रहिरहनुपर्छ भन्नेहरू र अहिले यथास्थितिवादीहरू र अहिले जुन नयाँ उर्वराएको शक्तिहरू, त्यसमा पनि हामीले केही अब जुन प्रकारको अहिले जुन नयाँ चिजहरू आइरहेको छ त्यसको निम्ति पनि हामीले जुन दुःख कष्ट पसिना सारा चिज बगाएर यहाँसम्म यो आन्दोलनलाई यहाँसम्म पुर्याउन र महिलाहरू, दलितहरू सबै क्षेत्रमा गणतन्त्रले गर्दा यहाँसम्म पुर्याएको हुँदा यो गणतन्त्र ल्याउनमा पनि महिला र हामी प्रवासको पनि त्यत्तिकै भूमिका रहेको थियो र यसलाई संस्थागत गर्नुको निम्ति पनि त्यत्तिकै भूमिका रहनेछ र हामी त्यसकारण महिला सङ्गठनले पनि यसलाई जोरदार रूपमा विकास गर्नेछ भन्दै म समितिको नामाङ्कन गरिरहेको छु। सीता हमाल अध्यक्ष अगाडि आउनुहोस्, खिमा केसी उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष खिमा केसी, कृष्ण खड्का उपाध्यक्ष, निर्मला ओली उपाध्यक्ष, हिरा केसी सचिव, उर्मिला केसी सहसचिव, मेनुका प्रजा सहसचिव, लीलावती खड्का कोषाध्यक्ष, सपना ओली सदस्य, झिमा देवकोटा सदस्य, विपना ओली सदस्य, मिना केसी सदस्य, दिपा रोका सदस्य, बिना घरती सदस्य, डिला पुन सदस्य, कल्पना विष्ट सरिता परिवार सदस्य, मिना ओली सदस्य, टीका धामी सदस्य, रूपा विष्ट सदस्य। कोही छुट्याएको छैन।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।